नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले आगामी स्थानीय तहको निर्वाचनका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी आगामी निर्वाचनमा लाग्ने आचार संहिता र आचार संहिता विगतमा कस्तो थियो र कसरी कार्यान्वयन भएको थियो, पर्यवेक्षकहरूले भूमिका कस्तो निर्वाह गरिरहेका थिए, आगामी दिनमा पर्यवेक्षकहरूले कसरी भूमिका निर्वाह गर्नुपर्छ, अर्थात् यो स्थानीय तहको निर्वाचनको तयारी भइरहँदाखेरि अब गर्नुपर्ने भूमिका के हो जस्ता विषयमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलको लागि हामीसँग आज अतिथि हुनुहुन्छ आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव एवं नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान र सङ्कल्पकी वरिष्ठ उपाध्यक्ष एवं वुमेन एनजिओ फेडरेसनका महासचिव शोभा बस्नेत, जो विगतमा पनि पर्यवेक्षण गर्दै आउनुभएको छ। स्वागत छ हाम्रो कृष्णमान प्रधानज्यूलाई।
हस्, धन्यवाद।
त्यस्तै स्वागत छ शोभा बस्नेत, जो सङ्कल्पको वरिष्ठ उपाध्यक्ष एवं वुमेन एनजिओ फेडरेसनका महासचिव पनि हुनुहुन्छ।
हजुर, thank you. हजुर।
त्यस्तै अन्य काममा पनि व्यस्त हुनुहुन्छ, खास गरी यो लैङ्गिक समानता, महिला अधिकार लगायतका विषयमा।
हजुर। हजुर।
म सुरु गर्न चाहन्छु हाम्रो जियोगका महासचिवज्यूबाट। निर्वाचन आइरहेको छ, राजनीतिक दलहरूले तयारी पनि सुरु गरेका छन्, आचार संहिता निर्वाचन आयोगले जारी गरिसकेको छ। त्यो आचार संहिता तपाईँहरूले विगतमा पनि हेर्नुभयो, अहिले पनि हेर्नु भएको छ। विगतको आचार संहिता र अहिलेको आचार संहितामा के फरक छ?
यहाँले भन्नुभयो जस्तै गरिकन अहिले नेपाल सरकारबाट वैशाखको 30 गते स्थानीय सरकारको निर्वाचन एकैपटक गर्ने गरिकन जुन घोषणा गरेको छ, त्यसको लागि निर्वाचन आयोगले आवश्यक पूर्व तयारी सम्पन्न भइसकेको भन्ने कुरा विभिन्न पत्र पत्रिकाबाट मिडियाबाट जानकारी भइ नै सकेको छ। यहाँले भन्नुभयो जस्तै गरिकन हाम्रो अहिले निर्वाचन पर्यवेक्षण गर्ने विभिन्न संस्थाहरूमध्ये आम निर्वाचन पर्यवेक्षण समिति, जसलाई हामी जियोग भन्ने गरेका छौँ, यसमा विभिन्न 11वटा संस्थाहरूको एउटा सञ्जाल हो। त्यसै गरिकन अहिले हाम्रो यही एलायन्स अन्तर्गत नियोग छ, इओसी छ, इन्सेक छ, सङ्कल्प छ र अङ्गालो र वुमेन एनजिओ फेडरेसन, 7वटा अहिले विभिन्न एलायन्सहरूको पनि हामीले एउटा समन्वय गर्ने गरिकन हामी यो निर्वाचन पर्यवेक्षण कार्यक्रमलाई अगाडि बढाइरहेको यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। 47 सालको संविधान जारी भइसकेपछि विभिन्न समयमा पार्लियामेन्टको 3टा निर्वाचन, त्यसै गरी संविधान सभाको 2टा निर्वाचन र स्थानीय निकाय र सरकारको 2टा निर्वाचन हामीले पर्यवेक्षण गरिसकेका छौँ। त्यसमा हेर्नुपर्ने प्रमुख विषयहरू भनेको जब निर्वाचन आयोगले आफ्नो कार्यतालिका प्रकाशित गर्नुहुन्छ र त्यसको लागि दल दर्ताको लागि उहाँहरूले आह्वान गर्नुहुन्छ, दल दर्तादेखिको निर्वाचन परिणाम घोषणा नभएसम्मको प्रक्रियालाई हामी निर्वाचन कार्यतालिका भन्ने गरेका छौँ। त्यही अन्तर्गत चाहिँ अहिले जुन निर्वाचन आयोगमा यो अहिले स्थानीय सरकार निर्वाचन गर्नलाई 79वटा दलहरू दर्ता भएका छन्। त्यो अन्तर्गत 753 पालिकामा एकैपटक निर्वाचन हुन गइरहेको छ। अहिले हामीले प्रारम्भ गरेका छौँ। जियोग लगायत सबै संस्थाहरूले चाहिँ हामी लामो अवधिको लङ टर्म अब्जर्भर र सर्ट टर्म अब्जर्भर भन्ने गरेका छौँ। विगतको समयमा हामीले करिब करिब 30-40 हजार पर्यवेक्षक परिचालन गरेका थियौँ सबै संस्थाहरूमध्ये, तर यो पटक चाहिँ हामी करिब करिब 3-4 हजार पर्यवेक्षकहरू परिचालन गर्ने भन्ने हामीलाई अहिले जानकारी भएको छ। जस अन्तर्गत जियोगले अहिले करिब करिब हामी 1000 पर्यवेक्षक परिचालन गर्दैछौँ। त्यस अन्तर्गत हामीले हेर्ने भनेको चाहिँ पहिलो कुरा त निर्वाचन आचार संहिता बनाउने कसले, लागू हुने कसलाई भन्ने प्रश्न उठ्न सक्छ। अहिले स्थानीय सरकार निर्वाचनको लागि उहाँहरूले चाहिँ आचार संहिता पालना गर्नुभएको छ, जसको आचार संहिता पालना गर्नको लागि राष्ट्रिय स्तरको अनुगमन समिति, त्यसै गरिकन निर्वाचन क्षेत्र स्तरको अनुगमन समिति, जिल्ला स्तरको निर्वाचन अनुगमन समिति र स्थानीय पालिका स्तरको अनुगमन समितिहरू बनाएका छन्, जसमा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको अध्यक्षतामा त्यसमा सम्बन्धित सुरक्षाका प्रमुखहरू, प्रशासनका प्रमुखहरू र अहिले नयाँ अनुभव भनेको चाहिँ यसपटकको अनुभव अनुगमन समितिमा चाहिँ दलको प्रतिनिधिहरूलाई पनि स्वयं त्यसमा सहभागिता हुने भनिएको छ। यही क्रममा
के निर्वाचनको त्यो अनुगमन गर्नलाई दलको प्रतिनिधिहरू पनि रहने।
हजुर हजुर, यही क्रमको लागि चाहिँ अहिले नेपाल कानुन समाज र निर्वाचन आयोग भएर 7वटै प्रदेशमा, प्रदेशको हेडक्वार्टरको जिल्लाहरूमा र अन्य 7वटा जिल्ला 14वटा जिल्लामा र राष्ट्रिय 15वटा कार्यक्रम सकेर हामीले करिब करिब 1500 जना सरकारवालाहरू, जसमा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्वाचन सम्पन्न गराउने, त्यसमा निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख, त्यसै गरिकन मतदान अधिकृतहरूलाई राखियो भने निर्वाचनमा सहभागी हुने दलका प्रमुखहरू र दलका प्रतिनिधिहरू, उम्मेदवारहरू, त्यसै गरिकन यसमा पर्यवेक्षकहरू राखेर पत्रकार राखेर हामीले कार्यक्रम गऱ्यौँ। यसमा धेरै कुराहरू उहाँहरूलाई जानकारी दिन सक्यो।
अनि सङ्कल्पले के गर्दैछ?
हामी चाहिँ नि उहाँले भनेको जस्तै अब त्यो सबै कुराहरू हुँदा हुँदै पनि हामीले चाहिँ त्यसरी प्रत्यक्ष रूपमा भन्दा पनि यो जियोग नियोग जुन 7वटा संस्थाहरूको उहाँले नाम लिनुभयो त्यसमा सङ्कल्प र वुमेन एनजिओ फेडरेसन मिलेर चाहिँ नि हामीले गर्ने भनेको निर्वाचनलाई पर्यवेक्षण नै गर्ने हो। र यो पर्यवेक्षणमा चाहिँ नि हामीले गएको चुनावमा चाहिँ नि 1000 भन्दा बढी अब्जर्भरहरूलाई मोबिलाइज गरेका थियौँ। तर यसपालि अब अलिकति सिचुएसन नै त्यस्तै र अलिकति छिटो तयारी गर्न गाह्रो भएको हुनाले 800 जति अब्जर्भरहरूलाई मिल्यो भने 77 जिल्लामा देशभरि चाहिँ मोबिलाइज गर्ने भनेर त्यस्तो खालको सोच राखेका छौँ र त्यसरी प्रोग्राम बनाएछौँ।
त्यो जो सङ्कल्पमा के बढी सहभागिता कसको छ?
यस्तो छ, सङ्कल्प भनेको चाहिँ नि मैले अलिकति भन्नुपर्छ, यो चाहिँ नि एउटा इन्क्लुसिभ नेटवर्क हो। यो समावेशी, महिलाभित्र पनि विविधता हुन्छ भन्ने हिसाबले त्यहाँ महिला भनेर सबै महिला एउटै स्तरका छैनन् होइन। ब्राह्मण क्षेत्री महिला, दलित, जनजाति, मुस्लिम, मधेसी, अब डिसेबिलिटी भएकाहरू, अपाङ्गता भएका महिलाहरूको बेग्लै समस्या छ, पत्रकार महिलाहरूको बेग्लै समस्या छ। यसरी चाहिँ नि हामीले विभिन्न विधामा काम गर्ने महिलाहरूको यो चाहिँ एउटा सञ्जाल हो। र हामीले चुनाव पर्यवेक्षण गर्ने बेलामा र चुनावमा हाम्रो जनप्रतिनिधिहरू उठाउने बेलामा पनि राजनीतिक दलहरूसँग उठाउन पर्ने विषय पनि यही नै हो। सबै ठाउँमा चाहिँ नि यी सबै प्रकारका महिलाहरूको चाहिँ नि सहभागिता बराबरी हिसाबमा हुनुपर्छ। अब पुरुष र महिला मात्रै बराबर भएर पुग्दैन, महिलाभित्र भएको विविधतालाई पनि ध्यानमा राखेर पोलिटिकल पार्टी, इभन निर्वाचन आयोगले पनि ती पोलिटिकल पार्टीहरूले त्यस्तो खालको उम्मेदवारहरू समावेशी हिसाबले गरेका छन् कि छैनन् त, त्यो भन्ने चिजहरू पनि हेर्नुपर्छ भन्ने खालको काम चाहिँ हामी।
अथवा तपाईँहरूले जस्तो निर्वाचनसँग सम्बन्धित रहेर निर्वाचनका लागि भनेर राजनीतिक दलहरूको दर्ता प्रक्रिया प्रारम्भ भएपछि नै अनुगमन गर्ने, पर्यवेक्षण गर्ने भन्ने पनि हुन्छ, अघि उहाँले पनि भन्नुभयो।
हजुर,
तपाईँहरूले के गर्दै हुनुहुन्छ, के हुँदैछ?
यो निर्वाचन आउँदा मात्रै होइन, हामीले यसलाई चाहिँ नि लगातार रूपमा, निरन्तर रूपमा पोलिटिकल पार्टीहरूसँग नजिक रहेर महिलाको सहभागिता पनि कस्तो खालको भने त्यो नम्बर काउन्ट गर्नलाई मात्रै होइन कि उहाँहरू चाहिँ नि एउटा राम्रो त्यो पोजिसनमा महिलाहरू परिसकेपछि उहाँहरूले चाहिँ नि एकदम पूर्ण रूपमा चाहिँ नि काम गर्न पाउनुपर्छ, काम गर्न सक्नुपर्छ होइन। त्यो खालको सहभागिता चाहिँ बारेमा चाहिँ हामी कुरा गर्छौँ। तर धेरैजसो अब अहिले विगतमा हामीले हेर्ने हो भने खालि सहभागिताको नाममा यति पर्सेन्ट भयो, उति पर्सेन्ट भयो महिलाहरू भन्ने मात्रै कुराहरू आउँदछ। तर ती महिलाहरूले चाहिँ नि अब राम्रो काम गरेका महिलाहरू, डिसिजन मेकिङमा भएका महिलाहरू पनि हुनुहुन्छ। तर हाम्रो इच्छा चाहिँ, हाम्रो संस्थाको इच्छा चाहिँ के हो भने अब जो महिला त्यो सहभाग भएर त्यो ठाउँमा जानुहुन्छ उहाँहरूले चाहिँ नि एउटा निर्णय गर्ने प्रक्रियामा पनि उहाँहरूको बराबरी नै सहभागिता हुनुपर्छ भनेर हामीले यो मिसन हजुर त्यसरी लागि परेका छौँ।
त्यसरी लागिरहनु भएको छ। हजुर, जस्तो जियोको महासचिव हुनुहुन्छ यहाँ, जियोको करिब 11वटा संस्था अथवा यसको सञ्जाल हो होइन। तपाईँहरूले विगतमा पनि अघि पनि भन्नुभयो नि 47 सालदेखि नै पर्यवेक्षण गर्दै आउनु भएको छ। पहिले गरेको पर्यवेक्षण, आचार संहिता पहिले जारी भएका र अहिले जारी भएको आचार संहिता अनुसार राजनीतिक दलहरूको भूमिका कस्तो देख्नु भएको छ? अहिलेसम्मको त प्रक्रिया त सुरु भइसकेको छ।
हामीले जब 48 सालको पहिलो पार्लियामेन्टको निर्वाचन पर्यवेक्षण गर्दा र अहिले यो 74को निर्वाचन पर्यवेक्षण गर्दा के फरक पायौँ भन्दा त्यतिखेर निर्वाचन आयोगहरूको पनि क्षमतामा धेरै ठुलो प्रश्न थियो।
जनशक्तिको हिसाबले, स्रोतको हिसाबले, व्यवस्थापन हिसाबले, इभन the अब उहाँहरूको म्यानेजमेन्टको क्षमता पनि धेरै प्रश्न उठेको थियो। उदाहरण रूपमा तपाईँलाई म भनिदिन्छु कि राजनीतिक दल दर्ता गर्ने प्रक्रियामा पनि अब तपाईँले सुन्नुभएको छ, बिहान 3 बजीदेखि लाइन बस्ने र अनि पाला आउँछ 10 बजी, अनि जो कुद्न सक्यो उसको पहिला नम्बर दर्ता हुने भन्ने चलन थियो। तर यसपटक त्यो कुरा चाहिँ अहिले अब सिस्टमेटिकली गरे हुनाले अहिले बिहान 3 बजी लाइन बस्नु परेन एउटा। दोस्रो कुरा चाहिँ त्यतिखेर प्रश्न के उठ्थ्यो भन्दा निर्वाचनको लागि जुन मतदान केन्द्र र मतदान स्थान छ त्यो ज्यादै अव्यावहारिक भयो र समसामयिक अनुसार बनाउन सकेन प्रश्न धेरै उठेको थियो। किनकि हरेक मतदान केन्द्र, जस्तो यसपालि पनि मतदान स्थान 10,000भन्दा बढ्ता, मतदान केन्द्र चाहिँ 24,000भन्दा बढ्ता केन्द्रहरू राखिएका छन्। तर पहिलाको भन्दा अहिले वैज्ञानिक, जस्तो अहिले सङ्कल्पहरूले गरेको रिपोर्ट अनुसार पनि त्यतिखेर हामीले तिनवटा संस्थाको एलायन्सको के थियो भन्दा जियोग चाहिँ लिगल एक्सपर्टको हिसाबले अगाडि बढ्नुपर्छ र नियोग चाहिँ मानवाधिकारको दृष्टिबाट अगाडि बढ्नुपर्छ। जब यो कार्यक्रम अगाडि बढ्यो अनि हामीले के भन्यो भन्दाखेरि चाहिँ सङ्कल्पले चाहिँ विशेष गरिकन महिलाको मतदातामा महिलाको सहभागिता कति छ, हुन किन सकेन, हुन सक्यो सकेन भन्ने विषयमा उहाँले जोड दिनु हो। निर्वाचनभन्दा अगाडि चाहिँ निर्वाचनको दिनमा चाहिँ महिलाहरूको मतदान केन्द्रमा कतिको उपस्थिति भयो र उहाँहरूलाई विशेष व्यवस्था के भयो,
अथवा महिलाहरू मतदानमा आए आएनन्,
आयो आएनन् र आयो भने पनि मतदान गर्न उहाँलाई सहज भयो कि भएन भन्ने हिसाबले उहाँहरूले हेर्नुभयो। जियोले चाहिँ बेसिकली किन यसको कानुनी व्यवस्थाहरू लोकतान्त्रिक भयो कि भएन, यसले गरेको व्यवस्थाहरू संविधान अनुरूप भयो कि भएन र ऐन अन्तर्गत नियमहरू बने कि बनेन र नियम अन्तर्गत यिनीहरूले कार्य निर्देशिकाहरू जारी गरेकन भन्ने हेऱ्यौँ। त्यसपछि हामीले तिनटै संस्था भएर चाहिँ हामीले के पर्यवेक्षण गऱ्यौँ भन्दा निर्वाचनको लागि दलहरू निर्वाचनमा दर्ता गरिसकेपछि दलहरूले आचार संहिता बमोजिम प्रचार प्रसार गरे कि गरेन। त्योभन्दा अगाडि अझ हामीले संविधान सभाको निर्वाचनमा त समानुपातिक कोटामा पर्नुपर्ने मान्छेहरू परे कि परेन, धेरै प्रश्न उठ्यो। दलको नेताहरूले आफू खुसी समानुपातिक नाम राख्यो अथवा आर्थिक चलखेल पनि भयो र आर्थिक कारणले र नाताको कारणले धेरैले पहुँच भयो र पाउनुपर्ने लक्षित वर्गले पाएन भन्ने पनि धेरै गुनासोहरू उठेको थियो 64 सालमा। तर 70 सालमा त्यो कुरा अलिक कम भयो, गुनासो आयो र त्यसपछि 74मा झन् अलिकति कम भएको छ। त्यसै गरी अब मतदानको दिनमा हामीले 64 सालमा के देख्यौँ भन्दा मतदानको दिनभन्दा 3 दिन अगाडि जुन मौन अवस्थामा भन्दा अगाडि नै केही दलहरूले तिमीहरूले मतदान कहाँ हाल्छ हामी थाहा पाउँछौँ र तिमीहरूले मतदान हामीले भनेको ठाउँ दिएन भने हामी तिमीहरूलाई सजाय गर्छौँ, हामीले मोबाइलले खिचिरहेका छौँ भन्ने प्रभावहरू पारे हुनाले मतदानको दिनमा धेरै उहाँहरूले अभ्यास गर्नु परेन, पहिले गरिसक्नु भएको रहेछ। र अनि हामी पनि दङ्ग पऱ्यौँ। जब मतदानमा हेर्न गयौँ साबा धेरै ठाउँमा सामान्य छ, तर रिजल्ट जुन अब निर्वाचनको बेलुका त्यतिखेर अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि घरिघरि 200 जना जति हुनुहुन्थ्यो। हामीले BICC building हलमा चाहिँ त्यो बेलाको पूर्व राष्ट्रपति नै आउनुभएको थियो अमेरिकाबाट, 5 बजे हामीले पत्रकार सम्मेलन गर्दा सब ठिक छ भन्यो हामीले पनि। जब भोलिपल्टको दिन रिजल्ट आउन थाल्यो र सबैले सोचेको भन्दा रिजल्ट चाहिँ उल्टो आयो। त्यो भएको के रहेछ भने हामीहरूले चाहिँ प्रारम्भिक रिपोर्टमै हाम्रो सारांश भन्दाखेरि चाहिँ अलिकति हामीहरूले सही सूचना प्रवाह गर्न सकेनौँ,
पर्यवेक्षणहरूको अनुगमन सो अनुसार भएन।
भएन। अब अर्को के आयो भन्दा पर्यवेक्षकहरूको बिचमा धेरै प्रश्न उठ्यो। जस्तो उदाहरणमा तपाईँलाई
त्यो पर्यवेक्षकहरूको प्रश्न त विगतमा धेरै उठेको, त्यो प्रश्नलाई आगामी दिनमा अहिले भनौँ न यो स्थानीय तहको निर्वाचनका सन्दर्भमा पनि त त्यो प्रश्न उठ्ने
जस्तो मैले यहाँलाई भन्छु, मैले अघिल्लो दिनसम्म दलको प्रतिनिधि भएर दलको मिटिङमा सहभागी हुने, निर्वाचनको दिन चाहिँ पर्यवेक्षक भएर फेरि बिल्ला लगाएर हिँड्ने भन्ने आवाज धेरै आयो। एउटा यथार्थ भयो।
यथार्थै हो नि।
अर्को त्यो 64मा के एउटा आयो भन्दाखेरि चाहिँ धेरै दलबाट साना दलहरू पनि करिब करिब मोर देन 120वटा भन्दा बढी दलले भाग लिए। दलबाट भाग लिएपछि उसको उम्मेदवारी र त्यसको भोलिन्टियरहरू धेरै पाउने। तर त्यतिखेर हामी के भेटायौँ भन्दा त्याग चाहिँ सबै पार्टीको, तर रियल मान्छे एउटै पार्टीको हुँदो रहेछ त्यहाँ त। 70 74मा त्यो एक्सपोज भएपछि निर्वाचन आएर पर्यवेक्षकहरूले त्यसलाई एक्सपोज गरे र मिडियाले एक्सपोज गरेपछि त्यो सङ्ख्या घट्यो। अर्को के देखियो भन्दाखेरि चाहिँ मतदानको दिनमा जहाँ जहाँ महिलाको लागि छुट्टै लाइन, पुरुषलाई छुट्टै लाइन, अशक्त मान्छे छुट्टै लाइन, शौचालयको छुट्टै व्यवस्था र वृद्धहरूलाई छुट्टै लाइन नबस्नु नपर्ने व्यवस्थाहरू 64भन्दा अगाडि धेरै शून्य थियो, तर 64 पछिमा त्यो कम भएको छ। अर्को निर्वाचन प्रचार प्रसारमा पहिला भोज भतेर गर्ने, पम्पलेटहरू गर्ने र पैसा बाँड्ने कुराहरू धेरै रिपोर्टमा आउँथ्यो, तर 74 पछि रिपोर्टमा त्यो कमी आएको छ। भोजभतेरमा कमी आएको छैन,
रिपोर्टमा नआएको हो कि नगरेको हो?
अब केही कमी भएको भनी छ, नभएको भनी छैन। त्यसमा अहिले के देखियो भन्दाखेरि चाहिँ जस्तो अहिलेको स्थानीय निकायको स्थानीय सरकार निर्वाचन हकमा निर्वाचन आयोगले यति डिटेलमा आचार संहिता बनाइदिनु भएको छ। उहाँहरूले अहिले एउटा नयाँ एउटा व्यवस्था के गरेको छ भन्दा पहिला अनुगमन गर्ने काम चाहिँ नेपाल सरकारको विशिष्ट सचिव र सहसचिव र उपसचिवले गर्नुहुन्थ्यो। अहिले चाहिँ अनुगमन गर्ने समितिहरू पनि बनाइदिनु भएको छ। त्यसमा दल स्वयं त्यसमा सहभागी हुनुपर्ने र दलहरू बसेर भन्नुपर्छ, त्यहाँ अनुगमन रिपोर्ट पठाउनुपर्छ उहाँले र उहाँहरूलाई 25,000 तत्काल जरिवाना गर्ने सम्बन्ध अधिकार दिएको छ। यदि उम्मेदवारी चाहिँ रद्द गर्ने हो भने निर्वाचन आयोगमा सिफारिस गर्नुपर्ने छ। अब अहिले उहाँहरूलाई अप्ठ्यारो के छ भन्दाखेरि फङ्सन नगरौँ समितिमा बसेको छ, कुनै दलले आचार संहिता उल्लङ्घन गर्यो भने उहाँहरू आफैले सिफारिस गर्नुपर्ने छ।
जुन अलिक कडा खालको अलि भेगमा आचार संहिता आएको छ, त्यो आचार संहिता समेतलाई हेर्ने हो नि तपाईँहरूले। पर्यवेक्षण गर्ने भनेको त आचार संहिता पनि हो। निर्वाचनमा कस्तो सहभागिता भयो, राजनीतिक दलहरूले कस्तो भूमिका निर्वाह गरिरहेछन्, सबै पक्षलाई तपाईँहरूले हेर्नुहुन्छ। त्यो आचार संहिता कति व्यवहारिक छ जस्तो लाग्छ?
यस्तो छ, मैले आचार संहिताको कुरा गर्दाखेरि चाहिँ नि अब हामीले पर्यवेक्षण गर्ने भनेको निर्वाचन आयोगको आचार संहितालाई नै टेकेर हो होइन, हामीले त्योभन्दा बाहिर गएर गर्नु मिल्दैन। जस्तै अघि उहाँले नै भन्नुभयो, अनि धेरै कुराहरू यो पर्यवेक्षकहरू नै अब पार्टीको भएको कुराहरू घटनाहरू सुनाउनु भयो। अब यो गाह्रो चाहिँ एकदमै गाह्रो छ। पर्यवेक्षक छान्ने बेलामा हामीले यति धेरै केयरफुल हुनुपर्छ। अब साँच्चै भन्ने हो भने हामी महिलाको कुरा गर्छौँ, हामी चाहिँ महिला पर्यवेक्षकहरू मात्रै नै राख्छौँ होइन, किनभने हाम्रो महिला सम्बन्धितै यो वुमेन एनजिओ फेडरेसन पनि महिला सम्बन्धित नै काम गर्ने 24वटा एनजिओहरूको फेडरेसन र सङ्कल्प पनि 10वटा इस्युमा महिला इस्युमा काम गर्ने संस्थाको नेटवर्क भएर हामीले जे काम गर्दाखेरि पनि हाम्रो चाहिँ नि इन्भल्भमेन्ट 100% महिला नै हुन्छ है। अब त्यसकारण अब मैले भन्नु खोजेको
अनि तपाईँहरूले पनि त समावेशी गर्न हुँदो के?
हजुर समावेशी चाहिँ महिलाभित्रको समावेशी गर्छौँ।
महिलाभित्रको मात्रै समावेशी,
हजुर महिलाभित्रको किनभने ओभरअल समावेशी त संविधानले व्यवस्था गरेको छ, अरूले गरिहाल्नुहुन्छ, तर त्यो महिलाभित्रको समावेशिता चाहिँ हामी हेर्छौँ।
अनि महिलाले चाहिँ गर्नु नपर्ने कि
पर्छ पर्छ होइन, तर यो दुईटा संस्था जन्मेको कारणै महिलाहरू चाहिँ नि पछाडि पर्यो, महिलाहरूको चाहिँ नि राम्रोसँग प्रतिनिधित्व भएन, मिनिङफुल पार्टिसिपेसन चाहिँ भएन।
त्यसैका लागि मात्रै भनेर हो।
अब भन्नु न, लास्ट स्थानीय तहको चुनावमा संविधानले व्यवस्था गरेको कुनै मुख्य पदमा एउटा महिला भयो भने एक पुरुष हुनुपर्छ भनेर त्यो बराबरी हिसाबले गरे हो नि। अहिले सबै हेर्नुहुन्छ भने स्थानीय तहमा म्याक्सिमम् 90%, 92, 93% भन्दा बढी चाहिँ महिलाहरू चाहिँ नि उपप्रमुख, पुरुषहरू चाहिँ प्रमुख हुनुहुन्छ होइन। त्यो बाँकी मात्रै पुरुष उपप्रमुख र महिला प्रमुख हुनुहुन्छ। त्यो भनेको हामीले खोजेको सहभागिता, बराबरीको सहभागिता चाहिँ त्यो होइन नि त। हामीले खोजेको त त्यो उपप्रमुख र प्रमुखमै पनि बराबर खोजेको हो नि त हामीले।
त्यो पनि कानुनले व्यवस्था गरेर न हो, नभए त कहाँ हुन्थ्यो र?
कानुन हो होइन, बिस्तारै हुन्छ नि त। कमसेकम यसपालि भन्नु न त्यत्र 753मा महिलाहरूले लिड गर्नुभयो होइन, म्याक्सिमम् महिलाहरूले लिड गर्नुभयो। कतिपय ठाउँमा यति उदाहरणीय कामहरू गर्नुभएको छ। म त एकदमै नजिक न्यायिक समिति यो महिला उपप्रमुखको नजिक रहेर अन्य कामहरूबाट मेलमिलापहरूमा नि हिँडेको आधारमा चाहिँ मैले देखेको र काहीँ चाहिँ नि अब अलिकति अन्यलमा हुनुहुन्छ महिलाहरू, त्यसमाथि महिलाहरूलाई कस्तो छ भने काम गर्ने बेलामा अलिकति दबाब दिइदिने के, कानुनका कुराहरू देखेर तर्साइदिने, तपाईँले कसरी चाहिँ नि यस्तो गर्न सक्नुहुन्छ, कानुनले तपाईँलाई यो मिल्दैन ऊ मिल्दैन भनेर पहिल्यै त्यो एक प्रकारको जसरी महिलालाई एउटा घरबाट बाहिर निस्किनलाई चाहिँ नि त्यो परिवारबाट समाजबाट जस्तो रोकावट आउँछ त्यस्तै राजनीतिमा पनि हामीले देखेका छौँ के।
अहिले निर्वाचनको लागि उम्मेदवारी छनौट गर्नका लागि राजनीतिक दलका नेताहरू, राजनीतिक दलका सङ्गठनहरू जिल्लामा, केन्द्रमा होमवर्क भइरहेछ, गृह कार्य भइरहेछ।
सङ्घमा हजुर
त्यहीबाट सुरु गर्नुपर्छ होला नि, कस्तो उम्मेदवारी दिने, कुन महिलालाई कुन स्थान दिने, कति क्षमतावान छन् त्यहाँ भन्ने कुरा त त्यहाँबाट हेर्ने होला नि।
एकदम हजुर। हामी त राजनीतिक दलसँग यही नै विषयमा लबिङहरू गरिरहन्छौँ, बेला बेलामा ज्ञापन पत्र बनाउँछौँ, बुझाउन जान्छौँ। अब समस्या के छ भने उहाँहरूले बुझ्दाखेरि चाहिँ एकदमै राम्रोसँग भइहाल्छ नि, तपाईँहरू जस्तो संस्था महिलाको यति राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ, फेरि गर्ने बेलामा रिजल्ट आउने बेलामा चाहिँ न मन्त्रीको क्याबिनेटमा महिला आउँछ न उता हामीलाई अब जति काम गरे पनि खोइ कसो कसो भइरहेको छैन होइन, के मिल्या छैन। तर हाम्रो प्रयास चाहिँ नि अब कन्टिन्यू नै गर्छौँ हामीहरू र हामीले यति प्रयास गरेकै आधारमा पनि संविधान सभामा त्यत्रो महिलाको सहभागिता भयो, समावेशिताका कुराहरू त्यो बेलामा पनि यो कोटा सिस्टमहरूको कुराहरू भयो। अब अहिले पनि केही नभए नि महिलाहरू त्यो एउटा उपप्रमुखकै लेभलमा काम गरे, तपाईँको प्रादेशिक उसमा पनि आए, सङ्घको लेभलमा पनि महिलाहरू जे होस् धेरै प्रतिशत आउनुभयो। त्यो आएको आधारमा पनि अबको हाम्रो माग भनेको चाहिँ नि ती महिलाहरूलाई अब त्योभन्दा माथि लैजानुपर्छ, टिकट नदिने होइन कि, किनभने यहाँ त कस्तो भने राम्रो गऱ्यो भने झन् टिकट नदिने प्रचलन रहेछ के पार्टीभित्र। त्यसले गर्दाखेरि चाहिँ राम्रो काम गर्नेलाई त्योभन्दा माथिल्लो दर्जाको चाहिँ टिकट दिनुपर्छ चुनावमा लड्नलाई। जसले चुनावमा प्रत्यक्ष रूपमा लडेर जित्न सक्छ उसलाई टिकट दिनुपर्छ। हाम्रो यो दुईटा संस्थाको उद्देश्य पनि त्यही नै हो। अब हेरौँ अब यो चुनावमा हामीले अब भनेको जस्तो हुन्छ कि हुँदैन। जे होस् हामी त्यति दुखी पनि छैनौँ, किनभने गएका निर्वाचनहरूमा जुन रिजल्ट आयो त्यो नतिजा हामीले भनौँ न स्वागतयोग्य नै छ। केही नहुनुभन्दा त धेरै बेटर भएको छ, पहिलाभन्दा महिलाको स्थानहरू चाहिँ राम्रोसँग बढेको छ।
नेतृत्व विकास त राम्रैसँग भएको छ।
हजुर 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 हजुर।
जस्तो महासचिवज्यू, राजनीतिक खेल खास गरी निर्वाचनमा निकै बढी हुन्छ। त्यो खेलभित्र मनी, मसल्स,
म्यान
म्यान सबैको प्रयोग हुन्छ। यसपटकको सम्भावना के छ?
त्यही भएर म तपाईँलाई उहाँले अहिले जुन जोड गर्नुभएको थियो कि अबको राजनीति चाहिँ आदर्शको भन्दा पनि मनी मसल र पावरको आधारमा हुन्छ भन्ने भावनाले म तपाईँ यही टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दा अहिलेको निर्वाचन आयोगको प्रमुख आयुक्तजीको यो पहिलो निर्वाचन हो। उहाँ प्रमुख आयुक्त भएपछि पहिलो निर्वाचन हो। सम्भवतः अरू सदस्यहरू पनि 3जना त पहिलो निर्वाचन हो, एकजना सदस्य मान्य सदस्यको चाहिँ पहिलेदेखि हुनुहुन्छ। म के यहाँहरूमार्फत अनुरोध गर्न चाहन्छु भन्दा हामी अलिकति लिगलको पनि रिभ्यू गरिरहेको हुनाले संविधान र स्थानीय सरकार संचालन ऐनले व्यवस्था गरेको छ। अध्यक्ष, मेयर, उपाध्यक्ष, उपमेयर, वडा अध्यक्ष, सदस्यहरूको विषयमा र हरेक पटक महिला सञ्जालहरू गएर त्यहाँ उहाँहरू डेलिगेसन जानुहुन्छ, ताकि तपाईँहरूले उम्मेदवार दिँदाखेरि नै तपाईँहरूले पहल गरिदिनु पर्यो है। जति कोटा मिनिमम पो भने हो त कोटा त कानुन संविधान र ऐनले त मिनिमम पनि नदिने, त्यस कारण मिनिमम चाहिँ पुर्याउनु तपाईँ जस्तो 70मा पुर्याउनु भयो उहाँहरूले, 74मा पुर्याउनु भएन उहाँहरूले। निर्वाचन आयोगले कडाइ गर्न नसक्दाखेरि 33% महिला पार्लियामेन्ट हुन सकेन, जुन 64मा थियो र 70मा हुन सकेन। त्यसैले अहिले म के भन्छु भन्दा यो एउटा निर्वाचन आयोगले आफूलाई टेस्ट गर्ने मौका पनि हो। अहिले उम्मेदवारी अब दल मात्रै दर्ता भएको छ र वैशाखको 11 र 12, 10 11 कि 12 11 12मा चाहिँ उम्मेदवार दिनुपर्ने जुन व्यवस्था गरेको छ त्यो दिन उहाँहरूले निर्वाचन आयोग र निर्वाचनका मातहतका कार्यालयहरूले संविधान र ऐन बमोजिम भएन भने त्यो उम्मेदवारी बदल गर्न सक्नुभयो भने बल्ल जनताको आस्था ए नेपालमा पनि संविधान रहेछ है, कानुन रहेछ है भन्ने अनुभव गरेर पाउँछ। निर्वाचन आयोगको प्रमुख आयुक्त आयुक्तज्यूले के भन्दै हिँड्नु भएको छ भन्दा यो 7,50,000 25,000 पनि धेरै पैसा छ, यो तपाईँहरू खर्च गर्ने ठाउँै छैन भन्नुहुन्छ उहाँहरू। तर सहभागीहरूले के भन्नुहुन्छ भने विगतको निर्वाचनमा महानगरपालिकाको मेयरले 7 करोडभन्दा बढ्ता खर्च गर्नु भएको छ, तपाईँहरू 7,50,000 भन्नुहुन्छ, यो हो चाहिँ के हो? यो निर्वाचन आयोगलाई थाहा नभएको हो कि निर्वाचन आयोगले कारबाही गर्न सक्दैन भने हो कि भन्ने छ। र अर्को पनि प्रश्न के उठ्यो भन्दाखेरि चाहिँ तपाईँले जुन राजनीतिक हिसाबले कुरा उठ्छ भनेर प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू भएकै ठाउँमा प्रश्न गर्यो सहभागीहरूले, तपाईँहरू दलीय आधारमा निर्वाचनमा प्रतिनिधित्व गर्ने, तपाईँहरूले स्वतन्त्र काम गर्छ हामी कसरी विश्वास गर्ने, उहाँहरूको अगाडि प्रश्न गर्नुभएको छ। र उहाँहरूले के कमिटमेन्ट जारी गर्नुभएको छ भने यसपटक हामीहरूले निष्पक्ष रूपमा काम गरेर देखाउँछौँ, निर्वाचन सम्पन्न भएपछि हामी समीक्षा गोष्ठीहरू पनि गर्दै आउँछौँ र रिपोर्ट पनि निकाल्छौँ, तपाईँहरूले हामीलाई त्यतिर टेस्ट गर्नुहोस्।
एउटा च्यालेन्ज छ।
भनेपछि विगतमा आचार संहितामा जे भनिन्थ्यो, निर्वाचन खर्चको बारेमा जति तोकिएको थियो त्यसको सयौँ गुणा बढी हुन्थ्यो।
उल्लङ्घन
यसपटक हुँदै हुन्न भन्ने कुरा हो।
त्यही त मलाई मैले भन्दैछु। पहिला हामी निर्वाचन आयोगलाई भन्यौँ, रिपोर्टबाट हामीले भन्यौँ, एउटा दलको उम्मेदवारले हाम्रो औपचारिक कार्यक्रममा आएर भन्यो मेरो 11 करोड खर्च भयो तर म हारेँ। हार्नेले 11 करोड खर्च गर्नु जित्ने कति गर्यो होला?
त्यही त
स्वयं उम्मेदवार आएर भन्नुभयो। त्यसैले हामीले के भन्यो भन्दा विगतको समयमा चाहिँ निर्वाचन आयोगले के भन्थ्यो त्यतिखेर भन्दा हामीले निर्वाचन सम्पन्न गर्दा केही कुराहरू आँखा चिम्म गर्नुपर्छ भन्ने भाषा उहाँले प्रयोग गर्नुभयो। तर यसपालि प्रमुख निर्वाचन आयोगले के भन्नुभएको छ भन्दा 74 सालको निर्वाचनभन्दा 1 रुपियाँ म कम खर्च गरेर देखाउँछु भन्नुभएको छ निर्वाचन आयोग खर्च। त्यसै गरिकन दलहरूलाई पनि हामी जति आचार संहिता हामीले सीमा तोकेका छौँ त्योभन्दा बढ्ता खर्च गर्नको लागि चाहिँ सूक्ष्म अनुगमन गर्छौँ भन्नुभएको छ उहाँहरूले। केही पाइलट जिल्ला र पालिकाहरूमा चाहिँ सूक्ष्म अनुगमन हामी गर्छौँ। सूक्ष्म अनुगमनको रिपोर्टको आधारमा निर्वाचित भयो भने पनि हामी त्यसलाई हामी खारेज गर्ने पक्षमा हामी जान्छौँ भन्नुभयो हुनाले हामी के आश गरौँ, अहिलेको निर्वाचन आयोगका अध्यक्षज्यूहरूसँग त्यो क्षमता छ, त्यो निडरपन छ, कानुन कार्यान्वयन गर्न क्षमता छ भनेर हामी विश्वास गरेका छौँ। त्यो कुरा चाहिँ यो निर्वाचन सम्पन्न भएको एक महिनापछि थाहा हुन्छ एउटा। अर्को मतदान केन्द्रहरू चाहिँ जहाँ जहाँ अपायक छ, जस्तो उहाँहरूको रिपोर्टले मन्दिरमा गएर मतदान केन्द्र राखिदिने अनि महिलालाई मतदान गर्न आऊ भनेर चाहिँ सामाजिक संस्कारमा कसो हो भनेर उहाँले रिपोर्ट भन्नुभएको छ र यसपटक त्यस्तो हामीले गरेका छैनौँ भनेर प्रतिवेदन जारी गर्नुभएको छ।
म भन्छु। हजुर,
अब हाम्रो रिपोर्ट हेर्न बाँकी नै छ, मन्दिरमा छ कि छैन र महिलाहरू चाहिँ जो महिला मन्दिरमा जान नसक्ने महिलाहरूलाई चाहिँ त्यो व्यवस्था छ कि हामी हेर्न बाँकी छ एउटा चाहिँ। दोस्रो के छ भन्दाखेरि मतदानको दिनभन्दा अगाडि जुन मौन अवस्था छ 72 घन्टामा जति पनि काम त्यही बेला हुँदो रहेछ। कानुनले के भन्यो, तपाईँहरू 20 दिन एक महिना तपाईँहरू निर्वाचनमा थाक्नु, प्रचार गर्नुभयो, थाक्नुभयो, अब आराम गर्नुहोस्, निर्वाचन गरेर दिनुहोस् भनेर मौन अवधि राखियो। तर व्यवहारमा के हो भन्दा आएपछि घुमफिर गर्ने, त्यो 3 दिन चाहिँ साँच्चीकै काम गर्ने, पैसा पनि बाँड्ने, थर्काउने पनि, माया पनि गर्ने, सामग्री पनि बाँड्ने, कोही साडी बाँड्ने, कोही घडी बाँड्ने, कोही के बाँड्ने, त्यो सबै बेला हुँदो रहेछ।
जे जे गर्न पर्छ मौन अवधिमै गर्ने
गर्ने, जे गर्नु नहुने त्यही गर्ने, जे गर्नु नहुने त्यही गर्ने। अर्को यसपालि के भनिएको छ भन्दाखेरि चाहिँ
होइन, राजनीतिक खेलभित्रको जे गर्नुपर्छ भन्ने, राजनीतिक खेलभित्रको जे गर्नुपर्छ त्यही 3 दिनभित्र गर्ने मौन अवधिमा,
हो, अर्को त के छ त्यही गर्ने। जस्तो अर्को निर्वाचन आयोगले के भन्नुभएको छ भन्दाखेरि चाहिँ प्रचार प्रसार गर्दाखेरि पम्पलेट बाँड्न राख्न पाइँदैन, झन्डा राख्न पाइँदैन, टोपी लाउन पाइँदैन, जाकेट लाउन पाइँदैन। अब तपाईँ केमा खर्च गर्ने 7,50,000? त्यो गाडीमा खर्च गर्नुहोस् न, चारवटा गाडी छ, पहाडतिर दुईवटा घोडा छ, त यसमा खर्च गर्नुहोस् भन्नुभएको छ उहाँहरूले। अब त्यो अनि भोज भतेर 74मा के देखियो, सबैको भोज, कुन चाहिँ भोज गएर खाने सब मतदाता कन्फ्युज, सबैतिर भोजै भोज। तर यसपालि हामी भोज गर्न दिन्नौँ भन्नुभएको छ उहाँहरूले। त्यस कारण त्यो पनि हेर्न बाँकी नै छ।
त्यो भन्ने र गर्नेमा छ नि।
सुन, अर्को के छ भन्दाखेरि उहाँहरूले चाहिँ मतदान सकिसकेपछि 64 सालमा के प्रश्न उठ्यो भन्दा आयोग गठन गर्नुपर्छ। त्यसलाई मतदान गर्न सकिसकेपछि जुन मत जिल्लाकोमा त्यो बाक्सा ओसार्ने बेलामा त्यसैमा धाँधली भयो भनेर आयोग गठन भयो। त्यो हाम्रो मान्य नाम नभनौँ ल, मान्यज्यूको अध्यक्षतामा पार्लियामेन्टले पनि गठन गर्यो, दलले पनि गठन गर्यो, तर त्यो रिपोर्ट नबुझाइकन आज हामी 78 साल हिँडिरहेको छौँ एउटा। अब त्यो के हुन्छ, निर्वाचनको दिन मतदान गर्ने म्यानेजमेन्ट, ढुवानीको र मतगणनाको हकमा पनि तपाईँ चितवन केस त सुनिहाल्नुभयो होइन। त्यस कारणले अब यो मतपत्र च्यात्ने, मतपत्र खाने अनि मतदान गर्ने मान्छेलाई कुटपिट गर्ने कुराहरूले गर्दाखेरि चाहिँ अलिकति जुन म्यानेजमेन्टमा असर गरेको छ त्यो यसपल्ट हुन दिन्न भनेका छौँ एउटा। अर्को चाहिँ हामी के देख्यौँ भन्दा निर्वाचन आयोगले जारी गरेको मत सङ्ख्या र पर्यवेक्षकले जारी गरेको मत सङ्ख्या फरक निस्कियो, त्यो पनि हामीले भेरिफाई गऱ्यौँ।
निर्वाचन आयोगले जारी गर्ने आचार संहिता, निर्वाचन आयोगले भन्ने कुरा, खर्चको कुरा, त्यो सबै कुरा कहिले पनि अहिलेसम्म मिले हुँदैन। हुन त अहिले अब निर्वाचन आयोगका पदाधिकारी प्रमुखहरूले जसरी भन्नुभएको छ, गरेर देखाउँछु भन्नुभएको छ, त्यो गरेर देखाउँछु भन्नुभएको कुरालाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अब हामी नजिकबाट हेर्छौँ नि होइन, अब हेर्न त धेरै वर्ष हेरियो, अब जुन भइरहेको छैन अहिलेको उहाँको हामी सबैको छलफलबाट पनि त्यही आइरहेछ। तर आशा गरौँ यसपालि केही अब हामीले एकैचोटि 100% करेक्सन हुन्छ त नभनौँ, तर हेरौँ हामी चाहिँ।
त्यही त प्रमुख आयुक्त चेन्ज हुनुभयो र आउनुभयो होला अहिले त संयन्त्र त त्यही हो, निर्वाचन आयोगको संयन्त्र त्यही हो, काम गर्ने शैली त्यही हो अहिलेसम्म देखिएको।
हजुर हो, होइन हाम्रो देशमा अब त्यही त निर्वाचन, अहिले पो हामी निर्वाचनको कुरा गरिरहेछौँ, निर्वाचन आयोगको कुरा, संयन्त्रको कुरा गर्छौँ। यो संयन्त्रको त सबैतिर समस्यै छ होइन, सबै संयन्त्रमा समस्यै छ। तर निर्वाचन आयोगमा चाहिँ नि हामीले यसपालि चाहेको चाहिँ नि हो यो चिजहरूमा भनौँ न, आज 7.5 लाख खर्च गर्नेमा पहिले 7 करोड गर्थे भने अब भनौँ न 10 लाख खर्च गऱ्यो भने ठुलो कुरा भएन के, त्यो जोस घट्ने क्रममा त गयो नि, त्यसरी पनि हेरेका छौँ हामीले होइन। तर अब भने जस्तो त यहाँ केही पनि भएको छैन।
तर त्यो त्यत्रो खर्च निर्वाचन आयोगले भने जस्तो घट्ला त?
अब हामीले त अब पोजिटिभ सोच्ने हो होइन, सकारात्मक सोच्ने हो। उहाँहरूले गर्छु भनेपछि अब गर्नुहुन्छ भन्ने हामी जस्तो सङ्घ संस्थाले त यही नै आशा राख्ने हो, होस् भन्ने पनि हाम्रो इच्छा पनि त्यही हो, हाम्रो लबिङ पनि त्यही हो। र त्यो गर्यो भने मात्रै महिलाको सहभागिता चाहिँ नि एउटा निर्वाचनमा जित्न सक्ने स्थितिमा हुनसक्छ भन्ने हो। अब हेर्नु न, अब एउटा महिलाले एउटा मेयर पदमा उठ्नलाई 7 करोड कहाँबाट ल्याउने, 12 करोड कहाँबाट ल्याउने, महिलासँग त्यो कहाँ हुन्छ होइन। अनि त्यो सुन्दा नै उहाँहरू चाहिँ नि तर्सिहाल्नुहुन्छ। अब पार्टीमा टिकट दिन मन लागेन भने तपाईँ यति करोड खर्च गर्न सक्नुहुन्छ, तपाईँ यति लाख खर्च गर्न सक्नुहुन्छ भनेर सोध्छन् रे के हाम्रो महिलाहरू जो उम्मेदवार बन्न चाहनुहुन्छ। अब त्यो उहाँहरूसँग छैन भने त यसै पछि हटिहाल्यो नि। एउटा सक्ने व्यक्तिले पनि होइन, उसको चाहिँ नि योग्यता भएको व्यक्तिले पनि, महिलाले पनि भाग लिन नपाउने अवस्था आयो। अब पहिलाको निर्वाचनमा हामीले थुप्रो सुझावहरू दियौँ। अब डिसेबिलिटी भएकोहरू, वृद्ध वृद्धाहरू, महिलाहरू, सुत्केरी महिला, गर्भवती महिला होइन, यो सबै महिलाहरूलाई चाहिँ नि अलिकति एउटा भनौँ न सहज सबैको एक्सेस हुन सक्ने ठाउँमा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने हाम्रो माग हो।
मतदान केन्द्र त्यस्तो हुनुपर्छ
मतदान केन्द्र चाहिँ नि त्यस्तो ठाउँमा गएर उहाँहरूले भोट हाल्न पाउनुपर्छ भन्ने हो। अब चुच्चो उहाँ डाँडाको चुच्चोमा लगेर मतदान केन्द्र राखिदिएपछि अब त्यो कसरी जाने त्यो वृद्ध वृद्धा? त्यति बेला त अब गाडी पनि चल्दैन होइन, हिँडेर जानु पर्यो। गाउँमा अब त्यो सबै सुविधा नै हुँदैन, इभन सहरमै पनि गाह्रो छ, बिरामीहरू अशक्तहरू कसरी जाने हो?
होइन? त्यो डाँडाको चुच्चोमा केही नागरिकहरू, केही त्यहाँको बासिन्दाहरू भएर राखे होला नि त त्यहाँ।
होइन, उहाँहरूलाई मात्रै हेर्ने होइन नि त। यो त कस्तो हो भने यो निर्वाचन केन्द्र, मतदान केन्द्र भनेको त यो त धेरै पहिलादेखि अध्ययन गर्नुपर्छ कि कुन क्षेत्रको कहाँ राख्ने, कुन वडाको कहाँ राख्ने, त्यो चिजहरू त त्यो पुरै वर्कआउट गर्नु भने हामी विदेशीहरू हेर्नु न, सानो एउटा काम गर्नलाई कति वर्ष खर्चिन्छन् अनि उहाँहरूले गरेको कामहरूको प्रतिफल चाहिँ ठुलो आउँछ। हामी काम ठुलो गर्ने आशा राख्छौँ तर प्रतिफल हाम्रो जहिले पनि सानो आउँछ। अब अहिले हजारौँ सङ्घ संस्थाहरू चाहिँ नि निर्वाचनमा काम गर्नलाई चाहिँ नि खटिरहेको छौँ हामीहरू। त यो किन गर्नु पर्यो त आज भन्दाखेरि यो सिस्टमले काम नगरेर हो होइन। यो सिस्टमलाई कार्यान्वयन गर्ने काममा चाहिँ नि सबैले आफ्नो आफ्नो पदबाट चाहिँ नि जिम्मेवारीपूर्वक एउटा चाहिँ नि निष्पक्ष भएर काम गरिदियो भने चाहिँ नि हामी जस्ता सङ्घ संस्थाहरूको काम पनि छैन वास्तवमा भन्ने हो भने। अब हामी यो झन् नयाँ नयाँ सङ्घ संस्था खोलेर किन अगाडि बढ्नु परेको छ? मान्छेले अब एनजिओलाई हेर्ने नजरिया फरक हुन्छ, सबै एनजिओ राम्रो हुँदैन, तर हामीहरू किन यसरी चाहिँ नि एकजुट भएर महिलाको एनजिओको किन सञ्जाल बनाउनु पर्यो हामीले होइन? यो प्रश्न हो नि त, यो त सरकारलाई प्रश्न हो। यसमाथि चाहिँ नि यो हाम्रो नेपाल गभर्मेन्टलाई होस् या निर्वाचन आयोग जस्तोहरूमाथिको प्रश्न हो, किन महिलाको छुट्टै पर्यवेक्षण गरिन पर्यो त होइन? एउटै पर्यवेक्षण गर्दाखेरि सबै कुरोहरू किन आएन त्यो त भन्ने कुराहरू हो। अब हेरौँ यसपालिको
तपाईँहरू पर्यवेक्षण गर्न जाँदाखेरि महिलाको पर्सपेक्टिभबाट मात्रै हेर्नुहुन्छ कि सबै ओभरअल हेर्नुहुन्छ?
हामी समग्रमा हेर्छौँ, तर हाम्रो फोकस चाहिँ नि महिला, दलित, जनजाति, अपाङ्गता भएकाहरू, वृद्ध वृद्धाहरू, सुत्केरी, गर्भवती जो महिलासँग सम्बन्धित छ होइन, उहाँहरूलाई अलिक फोकस गरेर हेर्छौँ। किनभने लास्ट इलेक्सनमा पनि हेर्नुभयो भने डाटामा भोट हाल्ने त धेरै महिलै छ होइन। हेर्नु न, भोटर जति सबै महिला धेरै हुने, जित्ने जति सबै पुरुष हुने, यो के हो त? यो हाम्रो देशको यो एउटा के भन्ने, यसलाई भन्न त मन लाग्दैन तर विडम्बनै हो है।
चुनावको माहौल तात्दै जान्छ नि, त्यसपछि त त्यहाँ राजनीतिक दलको प्रभाव बढ्छ क्या त्यहाँ।
हजुर हजुर
यो महिला हो, यसलाई महिलालाई दिनुपर्छ भन्ने भने यो पार्टीलाई दिनुपर्छ भन्ने आउँदो रहेछ। अनि
आउँछ, तर त्यही त अब पार्टी पार्टीको आफ्नो कम्पिटिसन हुनु चुनाव भनेकै त्यही हो होइन, हामी त्यसमा हाम्रो केही पनि छैन। तर चुनाव भन्ने बेलामा मलाई भोट हाल, म भोट माग्छु भन्ने भन्दा पनि यहाँ त पहिलाको होमवर्कको कुरा छ कि निर्वाचन आयोगले पार्टीले त्यो गरेको छ कि छैन, कसरी मोनिटरिङ गर्ने होइन, गभर्मेन्टले अहिले भइरहेको हाम्रो नेपाल गभर्मेन्टले निर्वाचन आयोग र पार्टीहरूले के काम गरिरहेछन्, राम्रोसँग निर्देशन दिने, यो सबै चिजहरू भइदियो भने त अनि कतिपय कुरामा उहाँहरूमा सबैमा सबैसँग क्षमता हुँदैन, पोख्तता हुँदैन, विज्ञता हुँदैन। विज्ञताको के कमी छ र हाम्रो देशमा होइन? ती विज्ञहरू जो रियल विज्ञ हुन् तीहरूबाट सल्लाह सुझावहरू लिने यस्ता पार्टीहरूले किन बा तलबै दिएर राख्नुपर्छ भन्ने छैन नि। हाम्रो विज्ञहरूलाई त्यस्ता विषयहरूमा यस्तो खालको थुप्रो अब टिभी प्रोग्राम जस्तो यहाँले गरिराख्नु भएको छ, आज एकदमै राम्रो भइरहेछ। यो सबै टेलिभिजनहरूले यस्तो खालको कार्यक्रममा चुनाव नजिक आइसक्यो, अब अरू बजाएर बस्ने होइन, अब यस्तो चिजको मतदान शिक्षाका कुराहरू, महिलाका हकहरू, पुरुषको हकहरू, अपाङ्गताका हकहरू, मतदानमा के हुने, चुनावमा उठ्दा कसरी, यो सबै चिज अब छिटो गइसक्नुपर्ने बेला हो कि अहिले चाहिँ। अब हामी यति ढिलो छौँ कि अनि उहाँले भने जस्तै जुन त्यो 72 घन्टाको समय हुन्छ अनि त्यही बेलामा सब गोलमाल गर्यो अनि जसको शक्ति उसैले जित्यो। अब त्यो खालको चाहिँ नि त्यो खालको एक खालको हाम्रो चाहिँ नि सिस्टम भए भएर पनि जो जितेर आउनुहुन्छ अनि देश राम्ररी नचल्ने कारण यही नै हो कि।
हजुर, अब जस्तो निर्वाचन नजिकै छ, धेरै समय छैन, करिब एक महिनाभन्दा पनि भयो। त्यो हिसाबले हेर्दाखेरि अब विगतका कमी कमजोरीलाई नदोहोरिने गरी अगाडि बढ्नका लागि तपाईँहरूले त लामो समयदेखि 47 सालपछि लगातार पर्यवेक्षण गर्दै आउनु भएको छ। कहाँनिर सकारात्मक पक्ष देखिए, कहाँनिर नकारात्मक पक्ष देखिए भन्ने पनि हेर्नु भएको छ। अब कसरी अगाडि बढ्नुपर्छ?
अब चाहिँ मतदाताहरू नै चनाखो हुनु पर्यो। मतदाताहरूले 2 दिनको भोज खाएर मत हाल्ने अनि 5 वर्षसम्म ऊ शासित हुने। 2 दिनको भोज खाँदा उसको 500 रुपियाँ खर्च हुन्छ होला, तर उसले भोलि निर्वाचित भएर गएपछि जसले 7 करोड खर्च गरेको छ त दलहरूकै भाषामा भन्छन् हामी जोगी बन्ने नेता भए हो र, उहाँहरूकै भाषा छ त। 7 करोड खर्च गर्नेले 14 करोड त उठाउनु पऱ्यो नि त्यहाँ। मतदाताहरूले नै जसले बढी पैसा खर्च गर्छ उसलाई भोट गर्नु भएन नि त। बढी पैसा खर्च गरेपछि त फेरि अर्को म तपाईँलाई भन्छु, यो लोकतन्त्र आयो भन्छ, जनतालाई के आयो? निर्वाचन किन गर्ने? तपाईँले हेर्नुहोस्, 47 सालदेखि अहिलेसम्म हेर्ने हो भने निर्वाचन त दल र नेताको बाहेक जनतालाई के फरक परेको छ र? हिजोको समस्या त्यही छ। जस्तो उदाहरण रूपमा हामीले अहिले सङ्घीय संरचनाबाट स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बनायो त, तर यो 5 वर्षमा स्थानीय सरकारले केमा प्रगति गर्यो? के गरिबीको अब स्तर बढ्यो त, आय बढ्यो उहाँहरूको, स्वास्थ्यमा उहाँहरूको केही विकास भयो, शिक्षामा केही विकास भयो, खानेपानीमा केही विकास भयो? केही पनि छैन त।
जनताका लागि लोकतन्त्र आएन, जनताका लागि लोकतन्त्र आएन।
जनताहरूलाई के पायो त? बरु हिजो उसले 500मा उपचार हुन्थ्यो भने अहिले 5000 तिर्नु पो भयो त अहिले त। त्यसो मतलब फेरि मैले नेगेटिभ भनेको होइन, त्यो किन भन्दा सही जनप्रतिनिधि चयन भयो भने त औषधि उसले सुविधा दिन्छ, शिक्षाको सुविधा दिन्छ र सांस्कृतिक सुविधा देला नि त। त्यस कारणले म के भन्छु भन्दा दुई छाक खानतिर नलाग्नुहोस् मतदाताहरू। 5 वर्षपछि उहाँले तपाईँलाई शासन गर्छ। दुई छाको 500 तपाईँको घट्यो भने तपाईँको 5 लाख तिराउँछ उसले 5 वर्षमा। त्यसैले म एउटा के अनुरोध गर्न चाहन्छु भन्दा मतदाताहरूले दुई छाको नलाएर सही निर्वाचित गर्नु पहिलो काम।
निर्वाचनको मुखा मतदाताले त्यस्तो सोच्छन् भन्ने त लाग्छ यहाँलाई?
सुन्नुहोस्, एउटा पार्ट त्यो भयो। सुन, दोस्रो पार्ट के भन्यो भने हामी जहिले पनि आरोप मात्र लगाउँछौँ सेनालाई, प्रहरीलाई, निर्वाचन अधिकृतलाई। तर मैले त के गरेँ त? म चाहिँ खोइ त सबैले मबाट सुरु गरौँ न। निर्वाचन अधिकृतले निर्वाचन काम गरौँ, सुरक्षाले सुरक्षा निकाय काम गरौँ। जस्तो उदाहरण रूपमा एउटा अहिले प्रश्न उठेको छ, सुन्नु न, अहिले के प्रश्न उठेको छ भन्दाखेरि चाहिँ 8 अरब चाहिँ निर्वाचन आयोगले निर्वाचन खर्च अरे, तर 20 देखि 25 अरब चाहिँ सुरक्षा खर्च अरे।
परिवर्तनको प्रारम्भ आफूबाट गर्न पर्यो होइन त? होइन,
एक दिनको लागि 20 देखि 25 अरब खर्च गर्नुपर्ने, अब 364 दिन चाहिँ सुरक्षा चाहिँदो रहेछ नेपाललाई। निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेको छ। त्यो आचार संहिता अनुसार दलहरूले पनि पालना गर्नु पर्यो, मतदाताले पनि पालन गर्नु पर्यो र तत्त ठाउँमा सुरक्षाले, प्रशासनले र सङ्घ संस्थाले पनि, जस्तो पर्यवेक्षक भन्ने दलको बिल लाएर हिँड्न पाइने त्यो त भएन नि। पर्यवेक्षक भनेपछि पर्यवेक्षक हुनु पर्यो। पर्यवेक्षक पनि दलको आस्था होला, तर हामीले सक्रिय सदस्य राख्न पाइँदैन भनेका छौँ। तर आस्थै नभए मान्छे त उद्धव भोट त हाल्छ त, भोट हालेपछि कुनै आस्था होला, तर पर्यवेक्षणको पर अवधिभित्र उसले निष्पक्ष भएर काम गर्नु पर्यो।
तपाईँहरू लगायत अरू पनि छन्, उहाँहरू आएपछि चाहिँ निर्वाचनमा प्रचार प्रसारमा लाग्ने, निर्वाचनका दिन, मतदानका दिन मौन अवधिको समयमा उहाँहरूले पर्यवेक्षक भएर हिँड्नु भएको थियो नि विगतमा।
होइन, त्यो प्रश्न उठ्यो त सुन, त्यही भएर हामीले भन्यौँ जियो होइन, जियोग
यसपटक हुन्छ हुन्न? तपाईँहरूले गर्न दिनुहुन्छ दिनुहुन्न? तपाईँहरू
होइन, हामीले
र सङ्कल्प, सुन,
जिम्मेवार ठाउँ हुनुहुन्छ नि,
कोड अफ कन्डक्ट
जियोग र सङ्कल्पको विषयमा प्रश्न उठेको छैन, नियोगको विषयमा प्रश्न उठेको छैन, अरू प्रश्न उठेको छ। जस्तो 74 सालमा के भयो भन्दा चुनावको दिन 11 बजे रूपन्देहीमा ड्यु भन्ने संस्थालाई उसको निर्वाचन पर्यवेक्षण अनुमति नै रद्द गरिदियो। कारबाही त भएको छ त, व्यक्तिलाई होइन संस्थै खारेज गरिदियो, त्यो बेला संस्थाको नै अनुमति खारेज गरिदियो, कारबाही भएको छ।
त्यही भएर
त्यस कारण यसपटक हामीलाई धेरै चिन्ता छ। अहिले हामीले हजारजना मान्छे परिचालन गर्नुपर्ने, त्यो हजारजना चाहिँ बिना होइन त्यो निष्पक्ष हुन्छ कसरी बनाउने भन्ने चिन्ता हामीलाई छ।
नपुग्ने हो कि भन्ने डर छ, अथवा मान्छे नपुग्ने भन्ने त हुँदैन होला
होइन, मान्छे त पाउँछ।
मान्छे नपुग्ने होइन, तर निष्पक्ष मान्छे कसरी परिचालन गर्ने भन्ने चिन्ता छ। तर अहिलेसम्म 47 सालदेखि अहिलेसम्म हामी जियोकले चाहिँ कुनै पनि आरोपहरू भोग्नु नपरे हुनाले यसपटक पनि हामी त्यो आरोप नआउने गरी काम गर्न सक्छौँ भन्ने विश्वास हामीलाई छ।
तपाईँहरूको। अन्तिममा
हाम्रो पनि अब किनभने एउटा त अब्जर्भर छान्ने बेलामा हामी त्यो चिजहरू हेर्छौँ। अनि हामीले अस्ति कोड अफ कन्डक्टको पनि कुरा गरेका थियौँ। हाम्रो संस्थाबाट पनि एउटा हाम्रो अब्जर्भरहरूलाई चाहिँ नि एउटा कोड अफ कन्डक्टमा चाहिँ सही गराउने, ताकि उसले निर्वाचन पर्यवेक्षण गर्ने बेलामा चाहिँ नि कुनै पनि होइन निष्पक्ष भएर चाहिँ नि एउटा जस्तो अब्जर्भरले गर्छ त्यो काम गर्ने भन्ने कुरामा पनि छलफल गरेर त्यसलाई कार्यान्वयन गर्ने विचार गरेका छौँ। अनि अर्को चाहिँ नि अब हाम्रो सबभन्दा ठुलो कुरा भनेको तालिम हुन्छ कि उहाँहरूलाई ओरिएन्टेसन हुन्छ। त्यो ओरिएन्टेसनमा चाहिँ नि हामीले यी सबै कुराहरू चाहिँ नि उहाँहरूलाई दिन्छौँ र त्यति बेला हामी भन्छौँ यदि तपाईँहरू कुनै पार्टीकोमा होइन यो सबै चिज पार्टी त्यागेर यो गर्न सक्नुहुन्न भने आज यहीँबाटै यो अब्जर्भर हुनबाट चाहिँ नि पन्छिनुहोस्। हामी त्यसरी पनि उहाँहरूलाई एउटा त्यहाँ पनि अप्सन दिन्छौँ होइन।
तपाईँहरूलाई सदस्यता हटाए, सदस्यता मैले त्यागेँ भनेर कहाँ आउँछन् र त्यहाँ तपाईँकोमा?
हजुर, होइन त्यस्तो त भन्दैनन्, तर पनि फेरि उहाँहरूलाई पनि हामी अब्जर्भ गर्छौँ नि त। हामीहरू फेरि त्यो 800 जना खटायो भनेर सबै उहाँहरूकै भरमा त छोड्दैनौँ नि त। हाम्रो पनि प्रोभिन्स लेभलमा होइन फेडरल लेभलमा जहाँ जहाँ स्थानीय तहलाई आफ्नो ठाउँबाट हामीले गर्ने एकदमै 24 घन्टा हामी पनि त्यसमा खटेर उहाँहरू के गरिराख्नु भएको छ, कहाँ के भइरहेछ भन्ने कुरामा त हामी आफू संस्थागत हिसाबले पनि गर्छौँ, सँगसँगै हामी जोइन्टली होइन हामी जति संस्थाहरू मिलेर गरिरहेछौँ यो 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 खालको ग्रुपले पनि एकले अर्कालाई पनि हेर्ने भन्ने कुरा छ।
अथवा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुन्छ।
एउटा अभियान पनि गरेका छौँ कि महिला जिताऊ अभियान भनेर, किनभने अब यो गर्न त अलिकति अब भनौँ न अर्को निर्वाचनमा यो गर्न नपरोस् भन्ने मेरो पनि सोचाइ र मेरो साथीहरू हाम्रो संस्थाको सोचाइ हो, महिला जिताऊ अभियान भनेर भन्न नपरोस्, अब चाहिँ नि बराबरको एउटा स्तर आओस् भन्ने चाहिँ हाम्रो माग हो। तर पनि दुःखको साथ भन्नुपर्दा चाहिँ यसपालि पनि हामी महिला जिताऊ अभियान भनेर चाहिँ गर्छौँ। त्यो भनेको के भने हामी उहाँहरूको लागि गएर भोट मागिदिने होइन कि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, जो चुनावमा उठ्छन् उहाँहरूले कसरी बोल्ने, कसरी भाषण गर्ने, एउटा लिडरसिप को पोजिसनमा कसरी लिने।
अनि तपाईँहरू महिला जिताउ अभियानमा लाग्नुहुन्छ कि पर्यवेक्षणमा लाग्नुहुन्छ?
होइन, पर्यवेक्षण त एउटा पाटो भयो, त्यो चुनावको बेलामा भयो, त्योभन्दा अगाडिदेखि नै हामी अस्तिदेखि नै लागिसक्यौँ।
त्यसभन्दा अगाडि महिला जिताउ अभियान, ए
यो क्यापासिटी बिल्ड गरेर उहाँहरूको क्षमता अभिवृद्धि गरेर उहाँहरूलाई एउटा नेता बन्नलाई चाहिँ होइन उहाँहरूले के के चिज आफूमा पनि महिलाले कसरी परिवर्तन कसरी चाहिँ नि सुधार गर्नुपर्छ, हजुर सहयोगहरू हामीहरू त्यो खालको पनि गर्ने विचार गरेका छौँ, गरि पनि रहेछौँ।
त्यसका लागि पनि सहयोग गर्नुहुन्छ यहाँहरूले एकदमै।
अब अरू त अब हामी अहिले 7वटा संस्था मिलेर पहिला लास्ट इलेक्सनमा त हामी जियोग नियोग र सङ्कल्प मिलेर गर्दा असाध्यै राम्रो हाम्रो टिम, हामीले गरेको कामहरूको एकदमै सराहना भएको थियो। हाम्रो रिपोर्ट जोइन्ट रिपोर्टको भनौँ न डिसिमिनेसन गर्ने बेलामा प्रधानमन्त्रीज्यूलाई नै हामीले बोलाएको थियौँ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै उहाँले पनि तारिफै गर्नुभएको थियो, लगायत अन्य पत्रकार मित्र साथीहरूले पनि गर्नुभएको थियो।
हाम्रो विशेष समयको निर्धारित समय पनि सकिएको छ। यहाँहरूले व्यस्तताका बीच पनि महत्त्वपूर्ण समय दिएर जुन निर्वाचनलाई व्यवस्थित गर्ने गरी कसरी अगाडि बढ्नुपर्छ भन्ने विचार राख्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, हजुर, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो आम निर्वाचन पर्यवेक्षण समिति जियोगका महासचिव एवं नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान र सङ्कल्पकी वरिष्ठ उपाध्यक्ष एवं वुमन एनजिओ फेडरेसनका महासचिव शोभा बस्नेत। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।